दुख्ने बित्तिकै हामीले दबाई खाने होइन कि एकचोटि गएर चाहिँ डेन्टिस्टहरूको चाहिँ सल्लाह लिनै पर्ने हुन्छ। के भएर रहेछ, के त्यो साँच्चै आरसिटी हो कि नर्मल एउटा कहिलेकाहीँ खाना अड्केर पनि दाँत दुखेको हुन्छ नि त, त्यस्तो त अड्केर दुखेको हो कि मेरो दाँतमा साँच्चै नै किरा लागेर दुख्या हो कि भन्ने कुराहरू त बुझ्नु पऱ्यो नि पेसेन्टले। हामीले ब्रेसेस जसलाई निड छ त्यसलाई मात्रै दिन्छौँ र यो निड कसलाई हुन्छ भने अभियसली पेसेन्ट हामीले देख्छौँ पेसेन्टहरूलाई चाहिँ कस्तो एम्बारेस भएको हुन्छ, सानो सानो बच्चाहरू पुरै मतलब सोसलाइज हुन खोज्दैन, एकदमै क्राउडेड दाँत पुरा दाँत बाहिर निस्के अरे होइन, उनीहरू बोल्दाखेरि पुरै दाँतै देखिए जस्तो, हाँस्दाखेरि पनि राम्रो देखिँदैन। जसको किरा लागेको होस् या नलागेको होस् या दाँतको कसैको समस्या नहोस् होइन, मेन भनेको चाहिँ हामीले ब्रसिङ भन्छ क्या, ब्रसिङ एकदमै मस्ट हो। ब्रसिङ राम्रो गर्नुभयो भने हजुरहरूले सायद आधाभन्दा धेरै त डेन्टल प्रब्लमलाई तपाईँले भगाइदिनुहुन्छ। ब्रसिङ गर्ने तरिका कसरी गरिराख्नु भएको छ, 2 मिनट्स भन्छौँ हामी चाहिँ होइन, त्यो 2 मिनट्समा तपाईँले गर्ने तरिका चाहिँ कस्तो छ, प्रपर वेले गरिराख्नु भएको छ कि छैन, कुला गर्ने बानी भयो, अनि यो कुनै पनि स्टिकी फुड खायो भने चाहिँ हामीले अनिवार्य ब्रस गरे राम्रो। एक्सरे भनेको हाम्रो एभ्री पेसेन्टमा चाहिँ एक्सरे गर्नै पर्छ भन्ने होइन होइन। तपाईँले चाहिँ जब कसैलाई पेन लिएर आएको हुन्छ भने हामीले त यो त जुन 2D view भनौँ न, एउटा भ्यू हो नि त मात्रै हो, इन्टर हामी त्यो हड्डीभित्र जुन जराभित्र प्रब्लम के छ भन्ने त हेर्न सकिँदैन होइन। अनि एक्सरेको माध्यमबाट चाहिँ हामीले त्यो भित्र चाहिँ समस्या कहाँसम्म गएको रहेछ, जरा कहाँसम्म बिगारेको छ भनेर चाहिँ त्यस्तो किरा कतिसम्म एक्सटेन्ड भएको छ भनेर हेर्नको लागि चाहिँ हामी एक्सरेहरू गर्छौँ। हामीले एनएमसी रेजिस्टर्ड डक्टर्सहरूसँग तपाईँहरू देखाउनुहोस्, उहाँहरूसँग गर्नुहोस् र चित्त बुझ्दो काम जहाँ हुन्छ त्यहीँनिर गर्नुहोस्, तर रजिस्टर्ड डक्टर होस्। तिनीहरूले हेल्थ चेक गरेको कन्डिसनहरूमा चाहिँ के हुन्छ भने दाँत हल्लिरहेछ, मुखैमा राखिरहेछ, त्यहाँ सिस्ट भयो, त्यहाँनिर त्यो सिस्ट अझै बल्झेर पछि गएर चाहिँ भनौँ न क्यान्सर भएको पनि देखाएको छु।
दर्शकवृन्द नमस्कार, हामी विराटनगरको मधुमारा 8 आरके चिल्ड्रेन अस्पताल अन्तर्गत पर्ने आरके डेन्टल केयरमा डेन्टिस्ट मीरा ठाकुरसँग छौँ। हजुरलाई एमजी टाइम्समा स्वागत छ।
नमस्ते, म डाक्टर मीरा कुमारी ठाकुर हो। म चाहिँ विशेषज्ञमा चाहिँ अर्थोडोन्टिस्ट हो।
हजुर आरके डेन्टल केयरमा आबद्ध भएको कति समय भयो?
लगभग 10-12 वर्षदेखि म यहाँ काम गरिरहेको छु। पहिले चाहिँ एज अ बिडिएस काम गर्थेँ भने अहिले चाहिँ एज अ मास्टर एमडिएस गरिसकेपछि चाहिँ लगभग 6-7 वर्षदेखि चाहिँ काम गर्दैछु।
भनेपछि हजुर यहाँ काम गरेको निकै समय भइसक्यो। अब जस्तै यहाँ धेरै मतलब आउने भनेको स्पेसली दाँतकै लागि हो है मान्छेहरू, उहाँहरूलाई चाहिँ तपाईँहरू डेन्टल प्रक्रियाबारे कसरी बिरामीलाई बुझाउनुहुन्छ, साधारण भाषामा बुझाउँदाखेरि उहाँहरूलाई?
अब मेन भनेको चाहिँ पेसेन्टहरू विदाउट प्रब्लम त कुनै पनि डेन्टिस्टकोमा आउँदैन, जुन चाहिँ आउनुपर्ने हो। हाम्रो जुन समाजमा भन्छ नि हामीले चाहिँ पेसेन्ट्सहरू अवेर भयो भने चाहिँ हामीले फ्रिक्वेन्टली भिजिट गर्नु भन्छौँ क्या डेन्टिस्टहरूलाई चाहिँ। एटलिस्ट 6-6 मन्थ होस् या इयरली होस् भिजिट गरोस्। आफ्नो दाँतमा केही प्रब्लम भए पनि नभए पनि भिजिट गर्ने बानी भयो भने चाहिँ के हुन्छ भने सानो सानो केही प्रब्लम भएको पनि हामीले सल्भ गर्न सक्छौँ। तर यहाँ मोस्ट अफ the patient चाहिँ हाम्रो प्रब्लम लिएरै आउँछ, दुखेरै आएको हुन्छ, केही समस्या लिएरै आएको हुन्छ। त्यस्तो भएको पेसेन्टहरूलाई त उनीहरूलाई जे समस्या मेन छ त्यसैलाई हेरेर क्यामेराले हुन्छ कि हामी त इन्ट्रा ओरल क्यामेरा पनि छ, क्यामेराले हेरेर हुन्छ कि उनीहरूलाई देखाएर हुन्छ कि एक्सरेमा देखाएर हुन्छ कि हामीले उहाँहरूलाई कन्भिन्स गराउँछौँ यस्तो यस्तो भएको छ भनेर चाहिँ हामीले भन्छौँ। अनि यस्तो भएको कन्डिसनमा चाहिँ हामीले यो ट्रिटमेन्ट गर्नुपर्छ भनेर चाहिँ एक्सप्लेन गर्छौँ।
अब जस्तै उहाँहरू त समस्या भइसकेपछि नै आउनुहुँदो रहेछ नि त, अब समस्या जटिल पनि हुनसक्छ। अब उहाँहरूले त्यो कुरामा असहज महसुस गर्नुभयो भने चाहिँ कसरी उहाँहरूलाई तपाईँहरूले ह्यान्डल गर्नुहुन्छ, अथवा भनौँ संवेदनशील वातावरण बनाएर चाहिँ उहाँहरूलाई कसरी सम्झाउनुहुन्छ?
यसो हो, सुरुमा यसो हुन्छ, पेसेन्टलाई चाहिँ थाहा छैन भने चाहिँ उहाँहरूले ट्रिटमेन्ट गर्न मान्नुहुन्न होइन। तर यहाँ त मेन भनेको समस्या लिएर आइसकेपछि उनीहरूलाई प्रब्लमै हुन्छ क्या। त्यो प्रब्लम भएकोहरूलाई चाहिँ उनीहरूले जसरी पनि गर्न खोज्छ हो। तर हामीले ट्रिटमेन्ट कस्ट भन्दाखेरि चाहिँ कसैले ए दाँत निकालिदिनु, कसले गर्ने आरसिटी, किन आरसिटीको कस्ट धेरै पर्छ भने निकालिदिनु भन्नेमा जान्छ भने हामीले तिनीहरूलाई कन्भिन्स गराउँछौँ। किनभने दाँत बचाउनु भयो भने चपाउन मिल्यो, अझ हामीले राम्ररी चपाएर खायौँ भने हाम्रो पाचन शक्ति बढ्छ होइन, हाम्रो सबै रोग जुन रोग लाग्ने हाम्रो त्यो त्यसमा भिटामिन जुन हाम्रो खानाहरूको जुन पाउनु पर्नेहरू राम्ररी हामीले चपाएर खायौँ भने हाम्रो युज हुन्छ। अब तपाईँले दाँत किरा लाग्दै गयो, भाँच निकाल्दै गयो भने त हाम्रो त एक दिन त यस्तो आउँछ कि तपाईँको दाँत एउटा पनि रहँदैन। त्यस्तो भनेर कन्भिन्सहरू गराउँछौँ, पेसेन्टहरूलाई भिडियोहरू देखाउँछौँ, कहिलेकाहीँ त मोडलहरू देखाउँछौँ, कन्भिन्स हुन्छ त्यस्तो प्रब्लम भएको दाँतमा। तर किरा लागेको छ, सानो सानो किरा लागेको छ भने चाहिँ उनीहरूले कोही कोही चाहिँ ए होइन यो सानो किरा लागेको होस् अहिले होस् भन्ने जस्तो पनि गर्छन्।
आरसिटीको बारेमा भन्नुभयो है, बिरामीहरूलाई कस्तो अवस्थामा आरसिटीको आवश्यक पर्छ, खर्चिलो नि हुन्छ भन्नुभयो नि है यो?
एकदमै खर्च पर्छ भने किनकि ट्रिटमेन्टको कस्टै हाम्रो त्यस्तै हुन्छ, किनभने कुनै 1-2 हजारमा हुने होइन, होइन 5-6 हजार 7 हजार पनि लाग्छ होइन। हामीले यो अहिले त डिफ्रेन्ट भनौँ भने चाहिँ यो इन्स्ट्रुमेन्ट्सहरू आइसकेको छ, जसले गर्दा अलिक महँगो अलिक ट्रिटमेन्ट हुँदै गएको छ। तर हामीले जति महँगो भए तापनि हामीले आरसिटी चाहिँ यति महँगो त छैन हुन्छ नि। हामीले एउटा भन्छ नि साडी लाउनलाई 5-6 हजार त यतिकै नै खर्च गर्छ मलाई एकचोटि लाउनलाई। आरसिटी भनेको जुन चाहिँ हामीले दाँत एउटा जगाइसकेपछि त 10 वर्ष 15 वर्ष 20 वर्ष चल्छ। हजुर चल्छ नै, इनकेस हामीले आफूले आफ्नो वेले लग्यौँ भने एकदम प्रोटेक्ट गरेर लग्यौँ भने चल्छ। अनि त्यस्तो कन्डिसनमा हामीले जुन एउटा 5,000 हाम्रो लुगामा खर्च गर्न हामी तयार हुन्छ भने हामी दाँतमा किन नगर्ने भन्ने कुराहरू चाहिँ मलाई एउटा यो क्वेसन जहिले पनि आउँछ। कुनै पनि पेसेन्टले चाहिँ अलिकति कस्ट म्याटर गर्नुभयो भने चाहिँ हामीले उहाँहरूलाई राम्ररी नै एक्सप्लेन गर्छौँ, यसो यसो हो, यसो यसो हो भनेपछि कुनै मान्नुहुन्छ, कसैले चाहिँ होइन मलाई निकालिदिनु, जसरी पनि निकालिदिनु, जहाँ गए पनि निकालिदिनु, यहाँ निकालेन भने अर्को ठाउँमा गएर पनि निकालि नै हाल्छ।
जस्तै हजुरहरूले गरिदिनु भएन भने अन्त गएर निकाल्न सक्नुहुन्छ। मतलब आरसिटी सबैले गर्नुपर्छ कि स्पेसल्ली मान्छेहरूको केही समस्या भएपछि आरसिटी गर्छौँ हामी?
यसो हुन्छ, हाम्रो भनेको एउटा नर्मल्ली हाम्रो 3 लेयर्सको एउटा हुन्छ नि, दाँतमा 3टा लेयर हुन्छ होइन। बाहिरको लेयर भनेको इनामेल, त्यसपछि डेन्टिन अनि पल्प आउँछ। जब इनामेलमा हाम्रो किरा लाग्दाखेरि सिम्पल फिलिङमा भइहाल्छ होइन, डेन्टलमा पनि भयो भने सिम्पल फिलिङमै भइहाल्छ। तर जब पल्प हुन्छ भने पेसेन्टलाई पेन हुन्छ, त्यो पेन हुनु भनेको नै आरसिटी गर्नु हो। त्यस्तोमा चाहिँ हामीले आरसिटी गर्नै पर्ने हुन्छ। त्यो चाहिँ होइन, हामीले आरसिटी गऱ्यो भने मजाले बच्छ। तर के हुन्छ, पेसेन्टलाई एकचोटि पेन हुन्छ, गएर नर्मल कुन फार्मेसीहरूबाट दबाई लिन्छन्, खान्छन्, दुख्न बन्द हुन्छ, फेरि छोडिदिन्छ, ए होइन त्यो एकचोटि दुख्या रहेछ भनेर उनीहरूले नेग्लेक्ट गरिदिन्छ। तर त्यही आरसिटी हाम्रो ग्रसली हुँदै जान्छ, अझ बढ्दै जान्छ, पल्पलाई पुरै नेक्रोस गरिसक्छ, पुरै भाँचिसक्छ। अनि अलिक अलिक धेरै ठुलो उनीहरूलाई फिल हुन थालेपछि चाहिँ ए दाँत पनि भाँचियो यस्तो हुन्छ नि, पार्टली भाँचियो भने अनि बल्ल आउँछन् कुनै डेन्टिस्टकोमा आयो भने अनि मलाई यो दाँत बचाइदिनु भन्ने कन्डिसनमा आएको हुन्छ। तर कुनै कुनै कन्डिसन यस्तो पनि हुन्छ कि दाँत बचाउन सकिँदैन, किनभने फर्केसनहरू इन्भल्भ भइसकेको हुन्छ, जरामा एकदमै पिपहरू जम्ने, दाँतहरू हल्लिसकेको हुन्छ, गिजाहरू तल झरिसकेको हुन्छ, त्यस्तो कन्डिसन पनि हुन्छ। यो जरुरी छैन कि तपाईँको एभ्री दाँतलाई हामी आरसिटी गरेर बचाउन सकिन्छ भन्ने चाहिँ हुँदैन।
भनेपछि हामीले यदि हामीलाई के दाँतमा दुखाइ भयो भने हामी हचुवाको तालमा दबाई किनेर खानु चाहिँ एकदमै हानिकारक हुनसक्छ है हामीलाई।
हजुर, दुख्ने बित्तिकै हामीले दबाई खाने होइन कि एकचोटि गएर चाहिँ डेन्टिस्टहरूको चाहिँ सल्लाह लिनै पर्ने हुन्छ। के भएर रहेछ, के त्यो साँच्चै आरसिटी हो कि नर्मल एउटा कहिलेकाहीँ खाना अड्केर पनि दाँत दुखेको हुन्छ नि त, त्यस्तो त अड्केर दुखेको हो कि मेरो दाँतमा साँच्चै नै किरा लागेर दुख्या हो कि भन्ने कुराहरू त बुझ्नु पऱ्यो नि पेसेन्टले। दबाई खाइदियो त्यो के भइरहेछ भन्ने थाहै छैन, कजै थाहा छैन। मेन त कज थाहा हुनु पऱ्यो नि त। कज हटायो भने अभियसली पेसेन्टलाई पेन यत्तिकै पनि हुँदैन नि त। त्यो बुझ्नुपर्छ क्या पेसेन्टले चाहिँ। त्यो दुख्यो कि भने दाँतको या मुखको कुनै पनि समस्या भयो भने उनीहरूलाई यति छ कि गएर दबाई किन्यो खायो भयो, अगर सल्भ भयो भने त्यो पनि आउनुहुन्न डेन्टिस्टकोमा चाहिँ, सल्भ भएन भने चाहिँ आउनुहुन्छ। हजुर हजुर, किनभने ए दबाई खाएर पनि भएन भने एकचोटि देखाइहाल्छु भन्ने चाहिँ हुन्छ। इनकेस दबाई खाएर सल्भ भयो भने आउनुहुन्न। त्यो चाहिँ यस्तो यताको भनौँ न त्यस्तो हुनुहुन्छ। कोही कोही त एकदम राम्रो पनि हुन्छ, अलिकति पनि किरा लाग्ने बित्तिकै पुगिहाल्ने पनि हुन्छ, एकदम भनौँ भन्छ जानकार पनि भएको पेसेन्टहरू भेटेका छौँ होइन। तर कोही कोही चाहिँ एकदमै थाहै नभएर होस् होइन दाँतको समस्यालाई नेग्लेक्टै गर्ने पनि धेरै छन्।
भनेपछि हामी नेपालीहरूमा चाहिँ दाँतलाई लिएर अवेरनेस एकदमै कम छ।
झन् यतातिर चाहिँ अलिक कम छ क्या। जस्तै अब त्यही ठाउँमा अब काठमाडौँतिर होला अलिकति धेरै नै देख्छु मैले होइन। अब ब्रेसेसहरूकै कुरा भयो होइन, कुनै पनि सानोभन्दा सानो कुरा हुने बित्तिकै उनीहरू डेन्टिस्टकोमा पुगिहाल्छन् क्या। किन मैले पनि एमडिएस त्यहीँबाट गरेको, बिडिएस पनि त्यहीँ गरेको होइन। पेसेन्टहरूको जुन अनुसारको अवेर देख्थेँ अनि त्यही हाम्रो त मैले पहिला बिडिएस गर्दाखेरि पिपल्स डेन्टल कलेजबाट गरे हो नि त, त्यहाँबाट गर्दाखेरि पेसेन्ट्सहरूको जुन लिएर आउनुहुन्थ्यो कम्प्लेन, अनि मैले कस्तो सानो सानो कुरा पनि यिनीहरू कति साह्रो यिनीहरू जानेको अहिलेदेखि नै, जुन भर्खर हामी पढ्दै थियौँ, भर्खर हामी थर्ड इयर फोर्थ इयर हुँदाखेरि कस्तो देख्दाखेरि खुसी लाग्थ्यो कि पेसेन्टलाई त ए अवेर रहेछ, पेसेन्टलाई कति इन्ट्रेस्ट रहेछ दाँतकोमा। तर जब म विराटनगरतिर आएँ, यतातिर आएँ भनौँ न, यता अलिक कम देखेँ क्या पेसेन्टहरूमा चाहिँ। जबसम्म समस्या नभइकन भनौँ यत्रो सोइलिङ लिएर नआइकन पुरा दाँतमा मलाई त्यो मुखै खुल्ने नजस्तो भइकन त डेन्टिस्टकोमा कमै आउँछन् क्या।
जस्तै भर्खरै ब्रेसेसको बारेमा पनि तपाईँले कुरा राख्नुभयो, ब्रेसेस चाहिँ हामी किन लगाउँछौँ? अनि जस्तै ब्रेसेस लगाएपछि त कतिपय कुरा खान नि मिल्दैन नि त है हामीले।
हजुर, ब्रेसेस लगाउने भनेको चाहिँ हामीले यत्तिकै मलाई ब्रेसेस लगाउनु मन लाग्यो जम लगाउनु फेसनको लागि त होइन होइन। यो म चाहिँ एज अ स्पेसलिस्ट भनौँ न, यसको स्पेसलिस्ट भएकोले चाहिँ एज अ अर्थोडन्टिक्स म के सजेसन गर्छु भने हामीले ब्रेसेस जसलाई निड छ त्यसलाई मात्रै दिन्छौँ। र यो निड कसलाई हुन्छ भने अभियसली पेसेन्ट हामीले देख्छौँ पेसेन्टहरूलाई चाहिँ कस्तो एम्बेरेस भएको हुन्छ, सानो सानो बच्चाहरू पुरै मतलब सोसलाइज हुन खोज्दैन, एकदमै क्राउडेड दाँत पुरा दाँत बाहिर निस्के अरे होइन, उनीहरू बोल्दाखेरि पुरै दाँतै देखिए जस्तो, हाँस्दाखेरि पनि राम्रो देखिँदैन। अनि तिनीहरू त्यो बच्चाहरू चाहिँ भित्रभित्रबाट नि अनसोसलाइज हुन खोज्छ क्या, बाहिर जान खोज्दैन, स्कुलहरूमा अगाडि बढ्न खोज्दैन, स्टेजमा जान खोज्दैन, बोल्न खोज्दैन, साथी बनाउन खोज्दैन, त्यस्तोहरू देखिन्छ क्या। त्यस्तो पेसेन्टहरूलाई चाहिँ हामीले ब्रेसेस लगाएर चाहिँ हामीले एउटा दाँतलाई चाहिँ अलाइन गर्ने। अब यो ब्रेसेस लगाउने भन्ने बित्तिकै आया ब्रेसेस लगाउने जुन एजमा गऱ्यो भने भन्ने एउटा सोच छ नि त पेसेन्टलाई, होइन। ब्रेसेस लगाउनलाई पनि एउटा सर्टेन फेजमा हामीले ब्रेसेस लगाउँछौँ क्या। पहिला भनेको चाहिँ हामीले सुरुमा चाहिँ अब कुन एजमा गएर बच्चाहरूलाई ब्रेसेस लगाउने भन्ने क्वेसन पनि गर्नुभयो भने हजुरले एउटा चाहिँ हामीले सुरुमा चाहिँ 7 इयर्सदेखि नै हामीले बच्चालाई ध्यान दिनुपर्ने हुन्छ। त्यतिखेर लगाउने होइन है, देखाउने डेन्टिस्टकोमा, किनभने कुनै कुनै आर्च फर्महरू कहिले माल फङ्सन भइदिएको हुन्छ क्या, बन्ने हुन्छ नि हाम्रो हड्डीहरूको बनावट कस्तो छ त्यो टाइममा, किन त्यही टाइमबाट चाहिँ हाम्रो हड्डीहरूको ग्रोथहरू भइरहेको हुन्छ नि त। इनकेस हामीले कुनै पनि माल फर्म भएको छ भने हामीले त्यसलाई चाहिँ एग्रिभेट गर्न सक्छौँ भने त्यसलाई चाहिँ हामीले बढाउन सक्छौँ, त्यो चाहिँ मायो फङ्सन एप्लायन्सहरू लगाएर। त्यही भएर चाहिँ हामीले कुनै हुन्छ नि त्यो एउटा एज पुगेपछि ब्रेसेस चाहिँ हामीले कुनै पनि एजसम्म दिन सक्छौँ होइन, तर यो मायो फङ्सनल अप्लायन्सहरू चाहिँ हामीले ग्रोइङ एजहरूमा नै दिनुपर्ने हुन्छ, जसले गर्दा चाहिँ पछि गएर त ब्रेसेस नलाउने पनि कन्डिसन हुनसक्छ क्या। कसैको चाहिँ होइन नि यो जिउडो तल अगाडि छ अरे त्यसलाई रोक्ने, माथिकोलाई चाहिँ एकदमै भित्र छ भने त्यसलाई तान्ने, यस्तोहरू पनि हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ यो मायो फङ्सनल स्टेज भन्छ या फेज 1तिर हामीले यो गर्छौँ। त्यसपछि हामी फेज 2तिर जाँदाखेरि चाहिँ यो फिक्स अर्थोडन्टिक ट्रिटमेन्ट गर्छौँ। त्यो चाहिँ हेरेर हुन्छ कि पेसेन्टहरूको अल दाँतहरू छ कि छैन, अनि पुरै दाँतहरूको जरा बनिसकेको छ कि छैन, सबै कुरा एक्सरेहरू हेरेर अनि मात्रै एनालाइज गरेपछि मात्रै हामीले ब्रेसेसतिर जान्छौँ।
अनि ब्रेसेसको लागत कति छ, मतलब बुझ्दाखेरि अब सामान्य मान्छेले पनि यसलाई अफोर्ड गर्न सक्नुहुन्छ?
सक्छ, मेरो हिसाबले चाहिँ सक्छ जस्तो लाग्छ। तपाईँले होइन, हामीले यो ब्रेसेस सोच्दाखेरि मात्रै महँगो एउटा फिलिङ मात्रै हो महँगो क्या। एउटा भन्छ नि मैले कति भनौँ 40 लाखको एउटा गाडी नै किनेँ अरे, त एकचोटिमा हामीले गाडी तिर्दैनौँ नि त, इन्स्टलमेन्टमा दिन्छौँ नि त, किस्ताबन्दीमा। अब सेम हाम्रो पनि त्यही छ क्या, सोच्दा मात्रै धेरै, तर तिर्ने बेलामा चाहिँ त्यो थाहै हुँदैन। एउटा भनौँ न एउटा भिजिटको 1000 रुपियाँ हिसाबले सोच्यो भने पनि तपाईँलाई त्यो हरेक भिजिट गर्दा सायद त्यो पनि कम हुन्छ होला। जबसम्म ट्रिटमेन्ट सकिन्छ त्यो भिजिटसम्म तपाईँको पैसा सकिसक्यो, तर ट्रिटमेन्ट अझै सकाए हुँदैन भनेपछि त्यो महँगो सोच मात्रै हो क्या। किनभने हामीले भन्दाखेरि त एक मुष्टमै भन्नुपर्छ नि त, 60 होस् 70 होस् जति होस् होइन, त्यो भन्दाखेरि त एक मुष्टमा भनेपछि चाहिँ पेसेन्टलाई ओहो कति महँगो जस्तो फिल मात्रै हुने हो। तर जहाँसम्म चाहिँ हजुरले हामीले चाहिँ एउटा सर्टेन एमाउन्ट लिइसकेपछि किस्ता वेले दिँदाखेरि चाहिँ र यो इयर जति इयर लाग्छ, 2.5, 2 इयर्स, 1.5 यति लागेको इयरमा चाहिँ त्यति पैसा चाहिँ सायदै वर्थ it हामीलाई नै छैन होला जस्तो लाग्छ। र हजुरहरूलाई कस्तो लाग्छ होला होइन, तर सोच्दा भन्दा यो चाहिँ हामीले फिल गरेको कुरा हो, यो सस्तै नै हो।
अनि यो जुन क्याभिटी भएको मान्छेहरूले चाहिँ है, दाँतमा किरा लागेको समस्या भएको मान्छेले ब्रेसेस लाउन मिल्छ कि मिल्दैन?
मिल्छ। हामीले चाहिँ होइन होइन गर्छ। पहिला त हामीले यसो हो नि त, कोही पेसेन्टहरू हामीसँग ब्रेसेस लगाउन आउनुहुन्छ भने चाहिँ हामीले पहिला त फुल माउथ एनालाइज गर्छौँ, उहाँहरूलाई एक्सरेहरू गरेर पनि हेर्छौँ र अर्को चाहिँ हामीले चाहिँ यो भनौँ न चेकअप पनि गर्छौँ। अनि इन्ट्राओरल चेकअप गरिसकेपछि चाहिँ हामीले त्यहाँ कुनै क्याभिटीहरू छ भने, कुनै भनौँ न प्ल्याकहरू पनि भन्छ नि, यो दन्तलेउ दन्त पत्थरहरू जस्तो कुराहरू पनि मुखमा भयो भने, किरा लागेको दाँतहरू छ भने सबै हामीले पहिला चाहिँ त्यो हटाउँछौँ अनि मात्रै ब्रेसेस लगाउँछौँ। किनभने ब्रेसेस लगाइसकेपछि हामीले दाँत यत्तिकै मेन्टेन गर्नलाई गाह्रो हुन्छ क्या। त्यो बेला चाहिँ हामीले अझ राम्ररी मेन्टेन गर्नुपर्छ। ब्रेसेस लगाएपछि राम्ररी ब्रस गर्नुपर्छ, कुला गर्नुपर्छ, खानेकुराहरू यो यो खानु हुँदैन, यो यो खानुपर्छ भन्ने कुराहरू पनि पेसेन्टलाई भनेका हुन्छौँ क्या। त्यो भएर चाहिँ ब्रेसेस लगाउनुभन्दा अगाडि त्यो कुराहरूले हामीलाई चाहिँ इनकेस हामीले सल्भ गरेको छ भने चाहिँ अगाडि हामीले बढ्न दिँदैनौँ, नभए त बढ्छ।
अनि जस्तै बच्चा अथवा युवा र वृद्धहरूको दाँतको जुन उपचार गरिन्छ त्यसको प्रक्रियामा चाहिँ फरक आउँछ है? बेग्ला बेग्लै नै ट्रिटमेन्ट गरिन्छ नि बेग्लै बेग्लै तरिकाले?
होइन, तरिका चाहिँ भन्नाले अब अभियसली डिफ्रेन्ट त किन हुँदैन भने चाहिँ हुन त ट्रिटमेन्ट मोडालिटी एउटै हो होइन, तर तरिका चाहिँ अलिअलि फरक परिहाल्छ। बच्चालाई हामीले यति कन्भिन्स गराएर गर्नुपर्ने हुन्छ, एकदमै उसलाई एकदम फकाइ फुल्याइ गरेर उसलाई नदुख्ने गरी जतिसम्म पेनलेस ट्रिटमेन्ट दिनुपर्ने हुन्छ। नभए त बच्चालाई एकचोटि पेन फिल भयो भने त्यो नेक्स्ट भिजिटदेखि आउँदै आउँदैन। त्यही भएर हामीले जति फकाएर हुनसक्छ, उसलाई जति पेनलेस ट्रिटमेन्ट हामीले दिन सक्छौँ त्यो हिसाबले गरिन्छ। उसलाई इन्टरटेन गर्दै उसलाई एकदमै रमाइलो पाराले इन्भाइरोमेन्ट बनाएर हामीले ट्रिटमेन्ट गर्नुपर्छ भने ठुलो मान्छेलाई राम्ररी एक्सप्लेन गऱ्यो भने उहाँहरूले बुझ्नु पनि हुन्छ र त्यो आ ऊ गर्ने या हुन्छ नि उनीहरूले त्यस्तो फिल दिनुहुन्न, त्यस्तो अनकोअपरेट हुँदैन ठुलो मान्छे जति बच्चा हुन्छ।
अब भनौँ हामी दाँतमा समस्या भएको मान्छे अथवा नभएको मान्छे दुवैले खानपिनमा त ध्यान दिनुपर्छ नि त। के कस्तो कुरामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ खानपिनबारे चाहिँ?
तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो होइन। यो चाहिँ मेन भन्ने कुरा चाहिँ हामीलाई मेन ध्यान दिनु भनेको चाहिँ नि हामीले जसको किरा लागेको होस् या नलागेको होस् या दाँतको कसैको समस्या नहोस् होइन, मेन भनेको चाहिँ हामीले ब्रसिङ भन्छ क्या। ब्रसिङ एकदमै मस्ट हो। ब्रसिङ राम्रो गर्नुभयो भने हजुरहरूले सायद आधाभन्दा धेरै त डेन्टल प्रब्लमलाई तपाईँले भगाइदिनुहुन्छ। ब्रसिङ गर्ने तरिका कसरी गरिराख्नु भएको छ, 2 मिनट्स भन्छौँ हामी चाहिँ होइन। त्यो 2 मिनट्समा तपाईँले गर्ने तरिका चाहिँ कस्तो छ, प्रपर वेले गरिराख्नु भएको छ कि छैन। किनभने हामीले ब्रस लियो होइन, अनि यस्तो यो पुरा पामको उयो ग्रिप्स लियो अनि पुरा दिएको हुन्छ पुरा फोर्सली, त्यो होइन क्या। ब्रस गर्ने एउटा तरिका हुन्छ। हामी त जहिले पनि पेन ग्राप्स भन्छौँ क्या, पेनको जस्तो जसरी पेन पक्रिन्छौँ त्यसरी नै ब्रस पक्रिने र एकदमै हल्का हातले हामीले सबैतिर गर्नु। पहिला चाहिँ जस्तै लेफ्टदेखि स्टार्ट गर्नु, राइटसम्म आउने, राइटबाट गऱ्यो भने लेफ्टसम्म जाने, भित्र पनि त्यही अनुसार गर्ने। अनि हामीले गिजातिर पनि सफा गर्दाखेरि 45 डिग्री एङ्गुलेसन गरेर चाहिँ जुन ब्रिस्टल हुन्छ हाम्रो ब्रसको त्यो राखेर अनि हामीले जुन झाडु बढालेको जस्तो गऱ्यो भने अनि त्यो हाम्रो प्ल्याकहरू जुन हुन्छ त्यो बस्न पाउँदैन र राम्ररी क्लिन भयो भने हाम्रो दाँतमा किरा पनि कसरी लाग्छ त? किरा लाग्नु भनेकै यी सबै समस्याहरू टाँसिराख्यो दाँतमा भनेर नि किरा लाग्ने हो, एसिडले एट्याक गर्ने हो नि त। किराले एट्याक गरेर एसिड प्रड्युस गर्छ, एसिडले नि हाम्रो खान्छ नि त। त्यो भएर चाहिँ हामीले मेन भनेको ब्रसिङ भइहाल्यो। सेकेन्ड भनेको रेन्ज गर्ने बानी, कुला गर्ने बानी, एभ्री खानाहरू खाइसकेपछि कुला गर्ने बानी गर्ने। अनि अर्को कुरा भनेको स्टिकी फुडहरू खाएपछि चाहिँ अनिवार्य नै हामीले ब्रस गरेर राम्रो।
अनि कतिजनाले चाहिँ बिहान ब्रस गर्नुहुन्छ भन्नुहुन्छ, कतिजनाले चाहिँ बिहान दाँत कमलो हुन्छ नगरेको भरिसक राम्रो भन्नुहुन्छ, हो त्यसबारेमा नि बताइदिनु न।
त्यो एउटा भन्छ नि मिथ हो क्या त्यो चाहिँ। त्यो चाहिँ हामीले ब्रस गर्ने भन्छौँ होइन, ब्रस गर्ने बिहान बेलुकै भन्छौँ, तर मोस्टली बेलुका चाहिँ खाना खाइसकेपछि र बिहानै पनि खाना खाइसकेपछि हामी भन्छौँ।
उठ्ने बित्तिकै चाहिँ गरेको चाहिँ नराम्रै हो, नराम्रो चाहिँ होइन तर गर्नु ठिक होइन।
राति ब्रस गरिसकेको हुन्छौँ हामीले, त्यसले गर्दा त रातभरिमा हाम्रो केही भएको हुँदैन नि त। त्यो हाम्रो यो खाना खाइसकेको मतलब भनेको त तपाईँले खाना खाइसकेपछि जे अड्केको छ सबै कुरा निकाल्ने हो नि त। ब्रस किन गर्छौँ भने दाँतलाई सफा राख्नलाई हो नि त। अड्केको कुराहरू खानाहरू खाएपछि जुन अड्किन्छौँ त्यो कुरा त्यो निक्ल्यो भने नि दाँतमा किरा लाग्दैन, गिजाहरू हेल्दी रहन्छ, त्यो हो नि त। तर त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ के छ नि काम जस्तो क्या, बिहान उठ्यो फेस वास गऱ्यो ब्रस गऱ्यो सिद्धियो क्या, त्यो काम हो सिद्धियो भने। तर त्यसले के गरिरहेछ भन्ने नै बुझ्दैन क्या। बेलुका ब्रस गर्छ त्यो ठिक छ, खाना खाएको हुन्छ ब्रस गऱ्यो सुत्यो, त्यो राम्रो। तर बेलुका बिहानै चाहिँ उठेपछि त ब्रस गरेकै दाँत छ नि, हामीले जुन कुला गऱ्यो सिद्धियो, त्यसपछि खानाहरू खाइसकेपछि ब्रस गऱ्यो भने चाहिँ त्यो राम्रो हुन्छ।
अर्थात् बिहानको खाना र बेलुकाको खानापछि ब्रस गर्दा राम्रो। हजुर। अनि जस्तै कतिजनामा चाहिँ जस्तै गिजामा समस्या देखिन्छन् अथवा सास गनाउनेदेखि लिएर बेग्लै धेरै समस्या हुन्छ नि, के यो दाँतले गर्दा हुन्छ उहाँहरूमा?
अब यो एक दाँतले हुन्छ भन्दाखेरि पनि पहिला त हेरेर हामी त एक्जामिनेसन गरेर हुन्छ होइन, थाहा हुन्छ कि मुखलेबाट आएको हो कि तपाईँको एउटा पेटको समस्याबाट पनि यो मुख गनाउने हजुर हुन्छ, हजुर हजुर त्योबाट हो कि भनेर चाहिँ पहिला त इन्ट्राओरल हामीले एक्जामिनेसन गर्छौँ होइन। इन्ट्राओरल एक्जामिनेसन गर्दाखेरि चाहिँ के हुन्छ भने अब भित्र फोहोर छ अरे, पुरा ब्ल्याक डेन्टल लेउ दन्त पत्थरहरू छ अरे मुखमा होइन। त्यस्तो भएको कन्डिसनमा चाहिँ हाम्रो पेसेन्टलाई हामी बुझिहाल्छौँ कि यो मुख गनाएको भनेको फोहोरको कारणले हो। त्यस्तो अनि गिजाहरू सुन्निएको हुन्छ, गिजाहरू रगत आइरहेको हुन्छ होइन। त्यस्तो कन्डिसनमा चाहिँ हामीले तपाईँको फोहोरको कारणले हो अनि सोध्छौँ, हिस्ट्रीहरू पनि सोध्छौँ पेसेन्टलाई चाहिँ अरू पनि केही समस्या छ कि छैन भनेर, पेटको बिरामी छ कि छैन भनेर पनि सोध्छौँ। त्यो अनुसार हो भने त हामी एनालाइज गर्न सकिहाल्छौँ के को कारणले मुख गनाइरहेछ भनेर।
अनि अब कतिजनाले त एक्सरे पनि गर्नुपर्छ, कस्तो अवस्थामा पुगेपछि चाहिँ हामीले मान्छेको एक्सरे गर्नुपर्छ र त्यसको लागत कति लाग्छ?
एक्सरे भनेको हाम्रो एभ्री पेसेन्टमा चाहिँ एक्सरे गर्नै पर्छ भन्ने होइन, होइन। तपाईँले चाहिँ जब कसैलाई पेन लिएर आएको हुन्छ भने हामीले त यो त जुन 2D view भनौँ न, एउटा भ्यू हो नि त मात्रै हो, हामी त्यो हड्डीभित्र जुन जराभित्र प्रब्लम के छ भन्ने त हेर्न सकिँदैन, होइन। अनि एक्सरेको माध्यमबाट चाहिँ हामीले त्यो भित्र चाहिँ समस्या कहाँसम्म गएको रहेछ, जरा कहाँसम्म बिगारेको छ भनेर चाहिँ, त्यस्तो किरा कतिसम्म एक्सटेन्ड भएको छ भनेर हेर्नको लागि चाहिँ हामी एक्सरेहरू गर्छौँ। कहिलेकाहीँ सानो आइओपिए गर्नुपर्छ भने कहिलेकाहीँ चाहिँ ओपिजी ल्याटरल सेपहरू पनि गरेर हेर्छौँ। मोस्टली चाहिँ हामीले यो हड्डीहरूको बनावट हेर्नलाई, भित्र दाँतहरू कहाँ कहाँ छन्, पोजिसन कस्तो छ, भित्र कुनै एक्स्ट्रा दाँत छ कि छैन, त्यस्तो कन्डिसनबाट पनि एक्सरे गर्छौँ। र मोस्टली भनेको चाहिँ हामीले दाँत दुखेकोहरूमा चाहिँ एक्सरे गर्ने गरेका छौँ।
अब दाँतको पनि उपचार गरिसकेपछि चाहिँ हामीले हाम्रो दाँतलाई स्वास्थ्य र बलियो बनाउनलाई के गर्न सक्छौँ?
मेन भनेको चाहिँ हामीले ब्रस, मैले अघि भनिसकेको होइन, मेन भनेको ब्रसिङ हो क्या, ब्रसिङ हो। र एभ्री खाना खाइसकेपछि चाहिँ हामीले कुला गर्ने बानी गऱ्यो भने चाहिँ
त्यो बाहेक जस्तै खानपानमा पनि त ध्यान दिन सक्यौँ नि त हामीले।
यसो हो नि त। अब हामीले खाना, म त कुनै पनि खाना खानु हुँदैन भन्दिनँ क्या, कुनै पनि कुरा हामीले भन्छ नि, ए गुलियो खायो त यसको किरा लाग्यो भन्ने हुन्छ। त्यो गुलियो खाएर किरा लाग्नु भन्दाखेरि पनि त्यो गुलियो चाहिँ गएर दाँतमा टाँसिएर बसिदिन्छ क्या, कति आवरसम्म टाँसिएर बसेको छ त्योले गर्दाखेरि खराबी गर्ने हो क्या। त्यो खायो तपाईँले ब्रस गरिहाल्नु भयो भने त्यो दाँतमा त कुनै कुरै छैन नि त, त्यहाँ ब्याक्टेरिया जुन हामीले देख्दैनौँ त्यो ब्याक्टेरिया त्यो एट्याक गर्ने उसले त कुरै पाएन नि त, अनि एट्याक गरेन भने त हाम्रो दाँत पनि सेफ भयो। मेन भनेको नि हामीले भन्ने ब्रसिङ, कुला गर्ने बानी भयो, अनि यो कुनै पनि स्टिकी फुड खायो भने चाहिँ हामीले अनिवार्य ब्रस गरे राम्रो।
जस्तै तपाईँ अध्ययन गर्दाखेरि एज अ विद्यार्थी हुँदा र अहिले एज अ डेन्टिस्ट हुँदा चाहिँ अहिले के फरक पाउनुहुन्छ यो डेन्टल इन्डस्ट्रीमा?
मेन भनेको विद्यार्थी हुँदाखेरि त भनौँ न नो टेन्सनै छैन होइन, आफूले पढ्यो होइन, पेसेन्टहरू गऱ्यो, जति आउनुहुन्छ पेसेन्टहरू भने नि उतातिरको पेसेन्टहरू त धेरै अवेर थियो, त्यस्तो मैले फेस गरिनँ क्या यहाँ। तर यतातिर आइसकेपछि जस्तै विराटनगरको पेसेन्टहरूलाई कन्भिन्स गराउनु चाहिँ अलिकति गाह्रो फिल भयो होइन। तर झन् प्रब्लम भएर पनि पेसेन्टहरूलाई कहिलेकाहीँ चाहिँ त्यो कन्भिन्स गर्न सकिनँ भने चाहिँ मलाई कस्तो फिल हुन्छ भने कस्तो पेसेन्टहरू हो, आफ्नो हेल्थको लागि चाहिँ पेसेन्टहरू सुन्न नखोजे जस्तो लाग्ने होइन, खालि त्यो महँगो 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 मात्रै भन्ने सोच्ने। तर डेन्टिस्ट्री आफै महँगो छ, किनभने यसको सामानै त्यस्तै महँगो पर्ने भएकोले नै डेन्टिस्ट्री महँगो हो क्या। ए उहाँ सस्तो पर्छ अरे, उहाँ यतिमा गर्छ अरे, उहाँ यतिमा गर्छ। मैले भनेको तपाईँलाई बेस्ट ट्रिटमेन्ट चाहियो नि, बेस्ट वेले गरेको हुनु पर्यो, बेस्ट तरिकाले गरेको छ कि छैन तपाईँलाई के थाहा। त्यही भएर हामीले एनएमसी रेजिस्टर्ड डक्टर्सहरूसँग तपाईँहरू देखाउनुहोस्, उहाँहरूसँग गर्नुहोस् र चित्त बुझ्दो काम जहाँ हुन्छ त्यहीँनिर गर्नुहोस्, तर रेजिस्टर्ड डक्टर होस्। तपाईँले त त्यो यतिमा गरिदियो उतिमा गरिदियो, के त्यो रेजिस्टर्ड डक्टर हो र भन्ने कुरा त क्वेसन मार्क गरेर हेर्नुहोस् न। त्यो भयो भने चाहिँ तपाईँहरूले राम्रो ट्रिटमेन्ट पनि पाउनुहुन्छ र जहाँ जानुहुन्छ सेटिस्फाई पनि हुनुहुन्छ।
अनि यदि हामीलाई दाँतको समस्या छ भने के त्यसले मुखको क्यान्सर पनि निम्त्याउन सक्छ, अथवा तपाईँले यस्तो अहिलेसम्म कुनै केस देख्नुभएको छ?
छ किनभने हामीले पेसेन्टहरूले हेल्थ चेक ट्राई गरेको कन्डिसनहरूमा चाहिँ के हुन्छ भने दाँत हल्लिरहेछ, मुखैमा राखिरहेछ, त्यहाँ सिस्ट भयो, त्यहाँनिर त्यो सिस्ट अझै बल्झेर पछि गएर चाहिँ भनौँ न क्यान्सर भएको पनि देखाएको छु।
हजुरले आफै ट्रिटमेन्ट गर्नुभएको छ उहाँको?
हजुर, मैले चाहिँ बायोप्सी गरेर थाहा भएपछि चाहिँ मैले रिफर गरेको छु।
त्यसलाई निको हुन कति समय लाग्छ? धेरै समय लाग्छ होला नि त्यस्तो भइसकेपछि त।
यसो हो, मेन भनेको कहाँसम्म छ उसको एक्सटेन्ड। इनिसियली हाम्रो जहिले पनि एउटा कुरा गर्नु सोच्दाखेरि चाहिँ के छ भने डेन्टिस्टहरूले नै पहिलो थाहा पाउने क्यान्सर भन्छ क्या। हामीले मुखमा हेर्ने बित्तिकै थाहा हुन्छ कति कन्डिसनमा चाहिँ यो क्यान्सरमा गइरहेछ कि छैन भनेर। त फर्स्टै भन्छ नि, फर्स्ट भिजिट देख्ने भनेको क्यान्सरको मुखमा देखिन्छ र मुखमा देख्दाखेरि पनि डेन्टिस्टलाई थाहा हुन्छ भन्ने एउटा उयो छ क्या। अब मैले नै फिल गरेको छु, दुई तिनचोटि नै मैले भइसकेको छ यो होइन, मैले भेटेको जुन चाहिँ पेसेन्टहरूमा मुखैबाट स्टार्ट भएको छ भनौँ न, मुखैबाट स्टार्ट भएको छ, अरू बडीमा त आफ्नो छँदैछ होइन, तर मुखबाट पनि धेरै भएर त्यसलाई हामीले फिल गरिसक्यो जहिले हाम्रो बायोप्सीहरू, किनभने कुनैमा आफूलाई हामीले देख्छौँ जुन जुन वेको त्यहाँ उन्डहरू देख्यो, त्यो घाउहरू देखेपछि त हामीलाई थाहा भइहाल्छ कि यो अभियसली यसको नराम्रो घाउ भइरहेछ भनेर। त्यो कन्डिसनमा हामीले बायोप्सी पठाउनु पर्ने हुन्छ। बायोप्सीमा हामीले कन्फर्म भइसकेपछि हामीले चाहिँ अनि रिफर गर्छौँ। त्यसलाई टाइम लाग्छ। टाइम लाग्छ भनेको मतलब जब रिफर गरिसकेपछि त त्यहाँ कति टाइम लाग्छ, कतिमा अपरेसन हुन्छ, कति टाइम उसले केमो लाउँछ कि के गर्छ, कि हामीले त्यहाँ त्यो मात्रै काटेर फ्यालेर हुन्छ कि भन्ने कुरा चाहिँ त्यहाँ गएपछि नै हुन्छ। कसैलाई 1 महिना लाग्छ, कसैलाई त्योभन्दा टाइम लागेको हुन्छ।
यसको उपचार चाहिँ हामीले क्यान्सर अस्पतालमै गर्नुपर्छ अथवा यहाँ चाहिँ हुँदैन त्यसको उपचार, रिफरै गर्नुपर्छ है?
हजुर, क्यान्सर भएको हामीले अगर थाहा भयौँ भने चाहिँ हामीले क्यान्सर हस्पिटलमै रिफर गर्छौँ।
अनि हजुर चाहिँ यहाँ आउने सम्पूर्ण अथवा जो इच्छुक हुनुहुन्छ अथवा दाँतको समस्या हुने नहुने सम्पूर्ण मानिसहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ एउटा के भन्न चाहन्छु भने हेर्नुहोस्, सबभन्दा भनेको हामीले आफू तपाईँहरूले आफ्नो दाँतको बारेमा सोच्नु पर्यो मेन, होइन। तपाईँले कुनै पनि ठाउँमा या कुनै पनि डेन्टिस्टकोमा तपाईँहरूले उपचार गर्नुहुन्छ भने त्यो ट्रस्ट गर्न सिक्नु पर्यो, होइन, ट्रस्टेबल हुनु पर्यो। तपाईँले त्यो डक्टरले गरेको काममा चाहिँ ट्रस्ट गर्नु पर्यो। उहाँलाई ट्रस्ट गरेर जब जानुहुन्छ भने अभियसली सबै डेन्टिस्टहरूले राम्रै काम गर्नुहुन्छ, होइन। उहाँले आफ्नो बेस्ट नै गर्न खोज्नुहुन्छ र हामीले जुन बेस्ट दिन खोज्दाखेरि कहिलेकाहीँ त्रुटि हुनु अर्कै कुरा हो, तर सबै डेन्टिस्टहरूले चाहिँ आफ्नो वेबाट चाहिँ सबै पेसेन्टहरूलाई चाहिँ राम्रै गर्न खोज्नुहुन्छ। हजुर पनि कुनै पनि ट्रिटमेन्ट, कुनै पनि दाँतको समस्याबाट पीडित हुनुहुन्छ भने चाहिँ तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। र मेन भनेको चाहिँ म आफै पनि अर्थोडोन्टिक्स एउटा स्पेसलिस्ट भएकोले तपाईँहरूलाई कुनै ब्रेसेस लाउनु मन छ भने चाहिँ हजुरहरूले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ RK children hospital dental care हो।
हामी डाक्टर मीरा ठाकुरसँगको कुराकानीको अन्तिम चरणसम्म आइसकेको छौँ। हामीलाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी डाक्टर मीरालाई हजुरको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you, होइन, राम्रो लाग्यो हजुरले जुन वेले क्वेसन्सहरू गर्नुभयो त्यो सुनेर त्यो मलाई एन्सर दिँदाखेरि चाहिँ एकदमै राम्रो पनि लाग्यो, होइन। यस्तो कन्भर्सेसन भइराख्नुपर्छ सो that हामीले पनि पेसेन्टहरूलाई या हुन्छ नि हाम्रो दर्शकहरूलाई चाहिँ एवेर गरिराखौँ